ल बलकर हो बहिनी हो, बलकर बलकर। ल है त हामी चाहिँ लाग्यौँ है त तलियुतिर। आमामा दुई हालको खेत चाहिँ हामीले ध्वस्तै हानिसक्यौँ है। हामी पातको हालत साथी हो, काम गर्छ यस्तै हो, हात हात ज्यान। हेलो नमस्ते युट्युब फ्यामिली, के छ हो हलखबर? सबैजना ठिकै आरामै होला, म पनि ठिकै आरामै छु है। अनि आज चाहिँ हामी परिवारहरू सबैजना चाहिँ कौदी है, उता कमतलाका कौदीमा चाहिँ हामी मकै खान जान लागेको। अनि कौदीमा चाहिँ हाम्रो अहिले सेकेन्ड टाइम नै हो है मकै खन्ने चाहिँ। बाटो हेर्नु है त साथी हो, यस्तो छ बाटो, सरर यस्तो हुँदै है। अब भुजुङ गाउँमा चाहिँ अब बुद्ध जयन्तीमा चाहिँ फेरि बबाल रमाइलो है, घाटो पुर्ने हुन्छ, घाटो पुर्ने हुन्छ, एकदम बबाल तरिकाले रमाइलो गरिन्छ है। 4 दिन हुन्छ। तपाईँहरू पनि यसो टाइम मिल्यो भने आउनु होला। अब आउने यो वैशाखको 29 गतेबाट सुरु हुँदैछ है। हाम्रो यहाँ गम्बुट लाउनै पर्ने हुन्छ है, नत्र फेरि गाह्रो छ, चप्पल लाएर भएन फेरि है। हेर्नु होला मौसम, वाउ वाउ ट्याक्क है। कोही झरना पनि अलिकति बढ्दै आएको छ बिस्तारै बिस्तारै है, ठुलो हुँदै। कमा भयो पारीको, उता तलियु रोजे कौदी कमा, यो चाहिँ रोजे पाखा है, रोजे पोखा। यहाँ पनि लबक लबक, यहाँको चाहिँ नखने रहेछ है, कहिले खन्छ होला। ल ल रोम चाहिँ हेरौँ है त साथी हो, कसको खेत हुनुहुन्छ यहाँ भुजुङ गाउँलेहरूको, मजाले हेरिदिनु होला। कसैकोमा मकै हालेछ, कसैकोमा हालेको छैन है। साँगो चाहिँ रहेछ साथी हो, पुल चाहिँ रहेछ। अब यो पुलले पनि धेरै चाहिँ धान्दैन होला है त है। अब खोला चाहिँ बिस्तारै बढ्दै आइरहेको छ होइन, यता आइसकेको छ खोला चाहिँ। त्यही भएर अब यो पुलले पनि धेरै धान्दैन, अब धेरै धाने 2-3 हप्ता है। त्यसपछि चाहिँ यो पनि पानीले बगाइदिन्छ, ठिक हो यो खोलाले। मिदी खोला चाहिँ बढ्दै आइरहेको छ है बिस्तारै साथी, हेर्नु होला है, बल बढ्दै आएको छ, हेर्नु होला। वाउ, म त यताबाट आएको है, हेर्नु होला गाइज हो। अब यहाँबाट यसरी जानुपर्ने हुन्छ, आइपुग्नै लाग्यो है यता साथी हो। मौसम यार पानी परेछ यार माथि यार। यहाँ भर्खरै हाम्रो खेतमा आइपुग्यौँ है। मकैको हालत के हो, यो मकै ठुलो भएर यो हावाले सब ढालिदियो क्या हो गाइज हो। यताको गणेशको भयो, गणेशको आउजीको, यो चाहिँ हाम्रो भयो है त। झार चाहिँ एउटा नआएछ, त्यस्तो झार चाहिँ नआएछ, फास हुने भयो, तर मकै चाहिँ ढल्या रहेछ है। कुहिरो दामी लागिरहेको छ। गाउँ त्यहाँ माथि छ साथी हो। यो चाहिँ कौदी है त, कौदीको मकै आमा कति ठुलो भएको है त। हामीले चाहिँ यहाँ फेरि यो एउटा यो एउटा यो दुइटो चाहिँ खनेर भर्खरै सिद्धायौँ होइन। दिदी त्यहाँ खन्दैछ, आमाले चाहिँ यहाँ फेरि मकै अलि बाक्लो भएको अलिक नराम्रो नराम्रो चाहिँ उकाल्दैछ है। अनि यहाँ दुइटा बहिनी यसरी खन्दैछ। ध्वस्तै भयो गाइज हो, ध्वस्तै भयो। अघि नै पानी अलिअलि परेको थियो। ल ल बलकर बलकर बलकर, फन ल फन तपाईँ फन तपाईँ। ल है त यसरी खन्नुपर्ने हुन्छ है त। ल बलकर हो बहिनी हो, बलकर बलकर। ल है त मकै चाहिँ यतिको भएर चाहिँ यसरी खनिसक्यौँ। गम्बुट लाउनै पर्यो होइन, माटो ट्याक्क लगाएर सेफ्टी गर्नै पऱ्यो साथी हो, प्लास्टिक लगाएर, अब फेरि कपडा मैला हुन्छ। अहिले चाहिँ फेरि मौसम खुल्लिँदै आयो है त बिस्तारै। ल है त अब हामी चाहिँ यहाँ हामीले चाहिँ 4वटा खनिसक्यौँ है त। अनि अब यहाँ 3टा बाँकी छ सानो सानो। ल यहाँ मकै खन्ने चाहिँ सिद्ध्यौँ है भर्खरै। अब हामी यहाँ खाजा खान लाग्यो है, चिया चौचौ यताउता बुझ। त्यसपछि फेरि हामी खाजा खाएर चाहिँ उता तलियुतिर जाने हो है। हामी चाहिँ तलियुमा हाम्रो भेनाहरूको मकै खन्न, त्यो भएर हामी चाहिँ अब यहाँ खाजा खाएर फेरि तलियुतिर जानेछौँ है त। ल है त यहाँ चाहिँ चिया छ, त्यसपछि यहाँ रारा चौचौ एबिसी चौचौ मोरा। ल है त हाम्रो यहाँ ठ्याक्कै सक्यो है त मजाले एकछिनमै। उफ ल गाइज अब खाजा खाएर भेट्नेछौँ है त हामी। यसो साथी हो है, यहाँ केटीहरूसँग आएपछि यस्तै हो खानेकुरा भनेको नै। हेर्नुहोला स्पेसल आम्बो दिदीबहिनीहरूसँग टक्क बसेर खानुपर्ने हुन्छ।
मलाई दादी तातो चिया हान्नै पर्यो।
क्या तो वान
1 2 3 पेन चेस। ल क्या भयो ल यता हाम्रो अहिले खाजाको म चाहिँ
मुरुको मोले।
लाग्यौँ है त तल्युतिर। आमा चाहिँ हाम्रै खेतमा यताउता खोर्सानी रोप्नलाई जाने रे। अनि यहाँ दिदी म दुइटा बहिनी चाहिँ भेनाहरूको मकै खन्न जानु पर्ला। हामी चाहिँ यहाँ भर्खरै खाजा टन्न खायौँ, त्यसपछि अब कौदीबाट हिँड्दैछौँ है त। अब घाँस कति राम्रो भएको कति, ओहो अस्ति हाम्रो गाई गोरु यहाँ चराउने बेलामा त अब घाँसै थिएन, अहिले गोठमाथि लयो घाँस फाल्टु भयो। हेर्नु होला है त, जङ्गलमा हिँड्दैछौँ हामी चाहिँ। जुको पनि आएको छ साथी हो, जङ्गलतिर हिँड्दैछौँ है हामी चाहिँ। यस्तो छ रुखहरू। ल हामीले चाहिँ यहाँ भेनाहरूको पनि खलास गर्न लगाइसक्यौँ है त। अब उता दुइटा सानो बाँकी छ, हामी यहाँ ब्याडी खाँदैछौँ है अहिले चाहिँ। यत्रो खेत है, आमामा दुई हालको खेत चाहिँ हामीले ध्वस्तै हानिसक्यौँ है हामी पाँचजनाले। My God, रात परिसक्यो गाइज हो, 6 भइसकेको छ। माथि आमामा गाउँ भिर हेर्न पहाड। ल बल गरौँ गाइज, बल गरौँ अगाडि भयो। ल ध्वस्तै भयो गाइज, ध्वस्तै भयो, आज ध्वस्तै भयो। कौदीमा खनेर यहाँ आएर फेरि यहाँ भेनाहरूको दुई हलको खेत खनेर सकाएर अब हामी फेरि पनि यहाँ अब भेनाले चिया लिएर आएर चाहिँ हामी फेरि पनि यहाँ चिया खान्छौँ, त्यसपछि घर जान्छौँ है त।
5 चाव।
टाइम 6:30 नै 6:30 जति भएको छ। घर चाहिँ 7:30 बज्छ होला घर पुग्दा चाहिँ। हामी नुहाइधुवाइ गर्दा त 9 बज्छ क्या हो। ल गाइज, ल ल ल ल खोलिहालौँ, ल खाइहालौँ। परिवार धेरै भएको नि फाइदा। भुजुङ गाउँ बत्ती बाल्न सुरु भइसकेको छ। ल यो त फेन्टा, भेनाले यहाँ फेन्टा ल्याएर छ, बिस्कुट ल्याएर छ, चाउचाउ कुरकुरे के के ल्याएर छ है। हातको हालत साथी हो, काम गर्छ यस्तै हो। हात ज्यान खुट्टा गम्बुट सम्बुट। ल खाइहालौँ ल। रात पऱ्यो साथी हो, रात पऱ्यो। बिस्तारै बिस्तारै जाँदैछौँ है हामी चाहिँ। यो चाहिँ पावर हाउस। ल है त हामी चाहिँ कामबाट फर्किँदै है त, काम सिद्धाएर 7 बज्न लागिसकेको छ टाइम चाहिँ। उकालो चढ्दैछौँ। भर्खरै हामी चाहिँ यहाँ हाम्रो यहाँ भेनाहरूको घरमा खाना खाएर सुत्न आएको है। आजको हाम्रो दिनको काम के कस्तो लाग्यो हजुरहरूलाई? र अनि आजको भ्लग चाहिँ म यति नै गर्न चाहन्छु। मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अब हामी भेट्नेछौँ नयाँ दिनको नयाँ भिडियोमा है त। ल बाई।